हेलो हाई सबैजनालाई सेवा र सेवा नमस्ते। सबैजना के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ? सबैजना सन्चै हुनुहुन्छ होला होइन? म पनि एकदमै सन्चै छु। अनि हाम्रो समिन राई युट्युब च्यानलमा चाहिँ हजुरहरूलाई स्वागत छ र सबैजना एकदमै बिजी व्यस्त हुनुहुन्छ होला होइन? म पनि व्यस्त छु भनेर भन्नु पर्ला होइन?
एक गाँस खाऊ अनि जान्छु म खै। अनि बाछालाई पढाउनु। एक गाँस खाएपछि एक गाँस एक
पानी खाँदैछु, अब म पनि फेरि जानुपर्ने छ ड्युटीतिर। पानी खाँदैछु क्या, म चाहिँ तातो पानी मात्र खाएर जान्छु नि त, तातो पानी मात्र खान्छु बिहान उठेर। खासै त्यस्तो केही खानेकुराहरू रुच्दैन। अनि मेरो छोरो, मेरो बेबीले पनि खान्छ पानी, मामु छोराले खाने है पानी। वाउ, कति धेरै पानी। पानी खानु त एकदम राम्रो हो होइन? अनि आज पनि साथीहरू बिहानै घाम चाहिँ टलक्क टल्किरहेछ हो, बिहान बिहानै लाग्छ घाम पनि टलक्क टल्किन्छ बिहान बिहानै। साथीहरू टक्कसँग यो हाम्रो खेत आउने बाटोमा चाहिँ के फलिरहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउने छु है त। हेर्नुहोस् त, यो के हो, यो के फल हो साथीहरू? यो के फल हो तपाईँहरूले चिन्नुहुन्न कि चिन्नुहुन्छ कि? कुनै कुनैले चिन्नुहुन्छ होला, कुनैले चिन्नुहुन्न होला होइन? यो चाहिँ निम्बुवाको रस मुख नै रसाउने कि के भन्छ नि, हो त्यो क्या, निम्बु हो यो चाहिँ, निम्बु। टक्क यहाँ खेतको बाटोमै चाहिँ यहाँनिर बुवाले रोप्नु भएको छ होइन? अनि फलिसकेछ निम्बु चाहिँ। अब टक्कसँग धान रोप्ने बेलामा चाहिँ यो निम्बु खानु हुने रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। ठुल्ठुलो भइसकेको छ निम्बुहरू, देख्नु भएन होला तपाईँहरूले। हेर्नुहोस् साथीहरू होइन, वाउ, निम्बु त लट्टै फलेको छ क्या, लट्रमै। हाम्रो चाहिँ घरमा पनि थियो अस्तितिर होइन, घरको चाहिँ तर फाँडेर फ्यालिदिनु भयो बुवाले। अनि यहाँ अहिले खेतको बाटोमा फलिरहेछ। धान रोप्दा यस्तो अब चाहिन्छ नि यो निम्बु। अनि म चाहिँ आज कहाँ आइसकेको छु भनेर तपाईँहरूले देखिसक्नुभयो होला यो हेरेर पनि होइन साथीहरू। म चाहिँ उही ठाउँमा आइरहेको छु, सदाको ठाउँमा, सदाकै ठाउँमा। त्यो पनि के लिएर तपाईँहरूलाई थाहा छ होला सायद होइन, थाहा छैन भने पनि म अब नयाँ साथीहरूलाई त थाहा नहुन पनि सक्छ नि त, अब पुरानो साथीहरूले पो थाहा पाइसक्नु भएको छ त होइन। अब आजै मात्र भिडियो हेर्दै हुनुहुन्छ भने तपाईँहरूलाई थाहा हुँदैन, त्यही भएर म तपाईँहरूलाई के लिएर आएको छु भन्ने कुरा पनि टक्कसँग देखाइदिन्छु। यहाँ देखिराख्नु भएको छ नि, राँगो लिएर आइसकेँ, राँगो लिएर आइसकेँ साथीहरू। हाम्रो चाहिँ खेतमै कोलो पनि रोप्नु भएको छ क्या यहाँनिर, अस्ति फलिरहेको थियो, अहिले चाहिँ फलेको छैन, खेतकै बाटोमा हो यो पनि। साथीहरू आज पनि ठक्क म खेत किन आएँ त भन्ने कुराहरू पहिल्यैदेखि हेर्दै आउनुहुने साथीहरूलाई चाहिँ थाहा छ, नयाँ साथीहरूलाई चाहिँ थाहा छैन, त्यही भएर म भन्दैछु ल साथीहरू। म चाहिँ विशेष गरी मकैको घाँस काट्न आएको, मकैको घाँस है त साथीहरू। यहाँनिर मेरो पछाडि चाहिँ एकदम दामी फुल पनि फुलिरहेछ है साथीहरू। अब तपाईँहरूलाई त यो ठाउँ, यो मकै हेरेर वाक्कै दिक्कै प्याक्कै भइसकेको होला होइन साथीहरू। तर के गर्नु, मनले मान्दैन क्या तपाईँहरूलाई नदेखाइकन, मनले नै मान्दैन, के भएको, त्यही भएर मलाई देखाउनु मन लागिहाल्छ अनि देखाइहालेको ल साथीहरू। साथीहरू अब चाहिँ म चटाक चिटिक भएर बजारतिर लाग्दैछु, अनि नानीलाई पनि लिएर आउँछु। आज चाहिँ हाम्रो ज्ञाने चोक बजार हो नि त साथीहरू, त्यही भएर ज्ञाने चोक बजार जाँदैछु म चाहिँ। नानीलाई पनि लिएर आउनु पर्ने छ, अब उहाँ पुगेर भेटौँला है त साथीहरू। ठक्क साथीहरू अब चाहिँ म ज्ञाने चोक बजारतिर छिर्दैछु है। अब कहिलेकाहीँ बजारतिर पनि घुमाउँ न त होइन साथीहरू।
अब म चाहिँ यहीँबाट छिर्छु, यता पनि छ, यता चाहिँ म छिर्दिनँ आज, यतै अगाडिबाट जान्छु। विशेष काम त केही थिएन मेरो होइन, तर यहाँ चोक आउनै पर्ने थियो, त्यही भएर छिरेको म। बजारतिर पनि किन्नुपर्ने चाहिँ मेरो सब्जी लाइनमा मात्रै छ है साथीहरू, त्यही भएर म चाहिँ हिँडिरहेको छु।
Hello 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 hello, Gyanchowk बजारमा स्वागत छ।
ओहो त्यही त ज्ञानेचोक बजारमा, तर बजार पो लागिसकेको छ कि छैन, छिटो आइभयो जस्तो छ आज मेरो। यहाँ चाहिँ बनिँदैछ क्या साथीहरू, फेरि बाटो पनि ठक्क। खासै हाम्रो यहाँनिर ज्ञानेचोक बजार चाहिँ खासै ठुलो चाहिँ छैन होइन, यस्तै ठिक ठिकै हो, खासै ठुलो बजार त लाग्दैन, ठिक ठिकै हो। के छ आन्टी खबर? ठिकै छ? ठिकै छ। यस्तै छ है हाम्रोतिरको बजार चाहिँ साथीहरू, खासै ठुलो पनि लाग्दैन होइन, ठिक ठिकै हो। निङ्ग्रो फेरि ताजा निङ्ग्रो आएछ यहाँ होइन आन्टी?
हजुर।
ताजा निङ्ग्रो लौका आइरहेको रहेछ। मेरो चाहिँ यतै हो, सब्जी लाइनमा मात्र काम छ, अरूमा काम छैन। बजार त खासै लागेको पनि रहेन रहेछ, भर्खर सुरु हुँदै रहेछ। स्वाट्ट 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 स्वाट्ट। मेरो चाहिँ यहीँ मात्र काम छ क्या अलिकति, यहीँ अब यहीँ किन्छु साथीहरू, यहीँ छ मेरो चाहिँ अलिकति किन्नुपर्ने ठाउँ होइन, यहीँ मात्र किन्छु। अब म चाहिँ मेल सक्यो होइन साथीहरू, अनि म निक्लिँदैछु बाहिरतिर। भर्खर यहाँ चाहिँ फेरि भर्खर लाग्दैछ, भर्खर ओछ्याउँदै हुनुहुन्छ। म चाहिँ अलिक छिटो आएछु क्या आज, म चाहिँ अलिक चाँडो आएँ। अब ठक्क यहाँनिर म चाहिँ आन्टीकोमा प्याजी नखाइ चाहिँ जाँदिनँ होइन, म प्याजी चाहिँ खाएरै जान्छु। अब यहाँ आन्टीले प्याजी बनाउँदै हुनुहुन्छ। अब म चाहिँ यहाँ ठक्कसँग यहीँ प्याजी खान्छु अनि जान्छु। यो चाहिँ हाम्रो बजारको अन्तिम लास्ट ठाउँ हो क्या, छिर्ने बाटो पनि हो। आन्टीले यहाँ मजाले यो के पो आन्टी, यो पकौडा, गुलगुले बनाउँदै हुनुहुन्छ, कस्तो मजाले बनाउँदै हुनुहुन्छ आन्टीले। अनि यहाँ चाहिँ प्याजीको सामान पनि रेडी गरिराख्नु भएको रहेछ। अनि यहाँ छ हाम्रो ढुङ्ग्रे, अनि यो प्याजी अनि आलु चप पनि छ है साथीहरू। अब खाएर जाने। ल साथीहरू, म चाहिँ छोरोलाई पनि लिएर गएको क्या, अब यहाँसम्म चोकसम्म आएपछि किन नलाने भनेर छोरोलाई पनि लिएर जाँदैछु साथीहरू होइन। छोरोको स्कुलबाट बजार पनि निक्लेँ, बजारमा चाहिँ खासै मेरो काम थिएन। समीप यता देखा पर न, छोरोलाई पनि लिएर जाँदै। ल ल ल साथीहरू, आज चाहिँ पानी आउनु आँट्यो, पानी एकदमै शीतल भइरहेछ आज चाहिँ एकदमै। अघिसम्म चाहिँ पुरा घाम टलक्क टल्किरहेको थियो, अहिले चाहिँ धुम्म भइरहेछ, शीतल भइरहेछ साथीहरू। म चाहिँ छोरोलाई पनि लिएर आइसकेँ, आउँदैछु भनौँ न, बाटोमै छु म चाहिँ। अनि घर जाँदैछौँ छोरो र म। मेरो छोरो चाहिँ पछाडि बसिरहेको छ। छोरो के हो बोल्दैनौ त? ए मेरो छोरो तन्के तन्के हजुर भन्दैछ। भाइ बहिनीहरू पनि आइसके स्कुलबाट। मुनाल स्कुलै हो नानीहरूको पनि।
हो।
ओहो
आइफोन हो क्या हो? ए भिडियो।
युट्युबमा आउँछ, युट्युबमा सर्च। वाउ, कस्तो दामी दिन भयो क्या, यस्तो चाहिँ हुनुपर्ने हो क्या, कस्तो शीतल भयो भर्खर, कस्तो दामी भयो है अहिले दिन। अघिसम्म चाहिँ पुरा घाम भइरहेको थियो, घाम चर्को भइरहेको थियो, अहिले चाहिँ एकदमै शीतल भइरहेछ, दामी दिन भइरहेछ सबैजनाको। अब चाहिँ साथीहरू पानी आउला जस्तो भयो, हामी चाहिँ त्यही भएर स्पिड दौडिरहेको छौँ। मामु छोरा चाहिँ दुईजना पुरा अँधेरो भएर आइसक्यो साथीहरू, खुसी लाग्यो पानी आउन आँट्यो, नभए त गर्मीले हपहपी भएर कस्तो हुन्थ्यो। अब चाहिँ साथीहरू हामी चाहिँ लगभग लगभग घर आइपुग्न आँटिसक्यौँ। कस्तो स्पिडले दौडेर मेरो छोरा पो गलेछ हौ, ऊ पो आइहाल्यो क्या, कुदाउने म अनि तिमी गल्यौ। समीप, मेरो समीप छोरा गलेको हो, कुदाउने चाहिँ म। मामुलाई पक्र लड्छौ ओइ। ल अँधेरो भयो, अँधेरो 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 साथीहरू, अँधेरो भयो। फाइनली साथीहरू हामी चाहिँ घर आइपुग्यौँ। अब।